दर्शकवृन्द, अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिनको लागि कानुन विषय पढ्दै वकिल बन्दै गरेकी 16 वर्षीय लक्ष्मी रोकाए, जसले फुर्सदको समयमा विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर बालबालिकाहरूलाई सचेत बनाउने विभिन्न खालका प्रस्तुतिहरू सिर्जना गर्दै आइरहेकी छिन्। आज उनी बहिनीभित्र रहेको निकै नै यो दमदार प्रस्तुति र उनीभित्र रहेको यो कला गलालाई तपाईँहरूमा प्रस्तुत गर्ने जमर्को गर्दछौँ।
वकिल पढ्नुको मेरो मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ हाम्रो समाज समुदायमा चाहिँ धेरै मानिसहरू झैझगडा पार्नुहुन्छ, धेरै मानिसहरू अन्याय पर्नुहुन्छ, तर हामीले प्रत्यक्ष रूपमा देख्छौँ, तर देखे तापनि हामीले तिनको पक्षमा आवाज उठाउन सक्दैनौँ, किनकि हामीलाई कानुनी रूपमा ज्ञानको अभाव छ र कानुन पढेर ज्ञान सिकेर चाहिँ अन्याय परेका व्यक्तिको पक्षमा बुलन्द आवाज उठाउनको लागि चाहिँ मैले विशेष गरी कानुन विषय रोजेर पढेँ। तेल निकाल्न तोरी चाहिन्छ, कपाल बाट्न डोरी चाहिन्छ। तेल निकाल्न तोरी चाहिन्छ, कपाल बाट्न डोरी चाहिन्छ। साँच्चै तपाईँले कर्णालीलाई समृद्ध चाहनुहुन्छ भने कर्णालीकै छोरी चाहिन्छ।
वाह वाह।
न त मैले पढ्न पाएँ न पेटभरि खान, बिन्ती आमा नभन्नु न साउको मेला जान, गरिबको छोरी भनी गर्छन् सबले हेला, झोला बोकी स्कुल जान्छु जान्न आमा मेला, जाऊ छोरी नभन्नु आमा जान्न म साहुको मेलामा।
दर्शकवृन्द नमस्कार, म भेगराज थापा। यति बेला हामी सुर्खेतमा छौँ। दर्शकवृन्द, सुर्खेतको वीरेन्द्रनगरबाट आज तपाईँहरू समक्ष एउटा त्यस्तो चेलीको निकै नै मिठो आवाज र निकै नै राम्रो कला प्रस्तुत गर्ने जमर्को गर्दछौँ, जसले अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिनको लागि कानुन विषय पढेर भविष्यमा वकिल बन्ने एउटा लक्ष्य लिएर आएकी छिन्। आज उनै बहिनीले सुनाएको यो निकै नै मन छुने शब्दहरू र उनको मिठो आवाज तपाईँहरूमा प्रस्तुत गर्नको लागि यति बेला हामी बहिनीलाई भेट्न सुर्खेत आएका छौँ।
विशेष गरिकन चाहिँ आजको मेरो कविताको शीर्षक रहेको छ बालकको हाँसो प्रकृतिको आशा भन्ने कविता चाहिँ म यसरी सुरुवात गर्न चाहन्छु। पृथ्वी रुँदा बालक रोयो, शून्य भयो संसार, अधिकारमा आधी चल्यो, भविष्य भयो अन्धकार, जलवायुले हलचल गर्यो, बचपन पनि गुनगुनायो, जलवायुले हलचल गर्यो, बचपन पनि गुनगुनायो, बाल अधिकारको कविता यो, जहाँ मौसमले दुःख सुनायो, बाल अधिकारको कविता यो, जहाँ मौसमले दुःख सुनायो। बालबालिकाहरू सम्बन्धी हकहित सम्बन्धी चाहिँ विभिन्न कार्यक्रममा सहभागिता भएर केही कुराहरू सिक्न सिकाउने काम गर्छौँ। र गाउँको परिवेशलाई हेर्नु पर्दा चाहिँ आफूले उत्पादन गरेका खेतीपातीले गर्दा बिहान बेलुका छाक टार्न सजिलैसँग पुग्छ र पैसाको बचत हुन्छ भने यहाँ चाहिँ बिहान खायो बेलुका अभाव पर्छ, त्यसैले गर्दा पैसा धेरै खर्च हुने भएको कारणले गर्दा जुम्लाको परिवेशलाई र दैलेखको परिवेशलाई जोडेर चाहिँ मैले यो गीत गाएको।
दर्शक, यसरी कानुन विषय पढेर भविष्यमा वकिल बन्ने सपना बोक्दै र आफ्नो कला प्रस्तुति गर्दै आइरहेकी यी बहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो मनको प्रतिक्रिया कमेन्टमा छोड्न नबिर्सिनु होला र उनै बहिनीको हौसलाको लागि, उनै बहिनीको साथ सपोर्टको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला। आउनुहोस्, उनै बहिनीसँग गरिएको यो छोटो मिठो कुराकानी र उनको यो मिठो प्रतिभा तपाईँमा प्रस्तुत गर्नतिर लागौँ। म बहिनीसँग कुराकानी गर्छु। नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ लक्ष्मी रोकाए।
लक्ष्मी रोकाए।
हजुर, मेरो घर चाहिँ वीरेन्द्रनगर 3 तातापानी सुर्खेत।
अनि हजुर घर चाहिँ? तपाईँ सुर्खेतकै बासिन्दा हो?
हजुर, सुर्खेतकै बासिन्दा, हाल पुरानो घर चाहिँ दैलेखको।
ए, पहिला दैलेखबाट झर्नु भएको हो।
हजुर हजुर,
अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ होला।
हामी पनि ठिकै छौँ। अनि के गर्नुहुन्छ तपाईँ घरतिर बसेर आजभोलि?
म चाहिँ 11 क्लास जनामाविमा ल फ्याकल्टीमा पढ्छु।
भनेपछि अहिले पढ्दै हुनुहुन्छ।
हजुर,
अनि उमेरले कति पुग्नु भयो नि?
म उमेरले चाहिँ 16।
16 वर्ष, 11मा पढ्दै हुनुहुन्छ।
हजुर हजुर, मेरो घरमा चाहिँ अनि हाल दादा चाहिँ युके होइसिन्छ, अनि ड्याडी मम्मी म।
अनि घरमा को को हुनुहुन्छ? अनि तपाईँ पढ्ने बाहेक अरू के के गर्नुहुन्छ?
हजुर, म चाहिँ आफ्नो पढाइ साथसाथै चाहिँ अन्य ती क्लबहरूमा चाहिँ संलग्न छु।
के गर्नुपर्छ त्यसमा चाहिँ?
अनि त्यसमा चाहिँ म नगरपालिकाको सचिव पनि छु। अनि यस्तै अन्य क्लबहरूमा गएर चाहिँ हामीले बालबालिकाहरू सम्बन्धी हकहित सम्बन्धी चाहिँ विभिन्न कार्यक्रममा सहभागिता भएर केही कुराहरू सिक्न सिकाउने काम गर्छौँ।
अनि तपाईँ चाहिँ कुन चाहिँ छोरी नि?
म चाहिँ एउटा मात्रै कान्छी छोरी हो, अरू मेरो।
ए, तपाईँ एउटै मात्रै छोरी हो?
हजुर,
अनि एउटै छोरीले धेरै माया पाउँछ अरे घरमा?
अब धेरै माया भन्नुपर्दाखेरि चाहिँ अब माया त छोराछोरी दुवैलाई एउटै समानता गरिन्छ, जुन केही आफूले गर्न चाहेका सकारात्मक पक्षतर्फ अगाडि बढ्नको लागि चाहिँ घरबाट फुल्ली सपोर्ट मिल्छ।
भनेपछि यो एक्लै छोरीले, कान्छी छोरीले धेरै माया पाउँछ भन्ने कुरा सत्य अथवा असत्य के हो
माया सत्य, अब धेरै माया पाएकोमा मातिनु भएन, कम माया पाएकोमा आत्तिनु भएन, त्यस कुरा चाहिँ आफूले बुझ्न सक्नु पर्यो र आफूले राम्रो काम गर्न सक्नु पर्यो। सबैबाट चाहिँ माया सम्मान त पाइन्छ, कसैले कसैलाई भेदभाव गरिँदैन।
नि? ल, त्यसमा एउटा निकै मिठो आवाज सुनौँ।
कुराकानीलाई जोडौँला है।
हस्, हुन्छ। फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, यहाँको चामल साह्रै नै महँगो, सहरमा बाँच्न गाह्रो भो आमा, सहरमा बाँच्न गाह्रो भो आमा, यहाँ त अचेल सबै थोक महँगो, यहाँ त अचेल सबै थोक महँगो। धन्यवाद।
भनेपछि यहाँ पनि त्यस्तै महँगो छ कि तपाईँले गीतमा मात्रै हो?
होइन, यहाँ चाहिँ असाध्यै महँगो छ। आफ्नो म पहिला चाहिँ गाउँमा बसेको र गाउँको परिवेशलाई हेर्नु पर्दा चाहिँ आफूले उत्पादन गरेका खेतीपातीले गर्दा बिहान बेलुका छाक टार्न सजिलैसँग पुग्छ र पैसाको बचत हुन्छ भने यहाँ चाहिँ बिहान खायो बेलुका अभाव पर्छ। त्यसैले गर्दा पैसा धेरै खर्च हुने भएको कारणले गर्दा जुम्लाको परिवेशलाई र दैलेखको परिवेशलाई जोडेर चाहिँ मैले यो गीत गाएको।
भनेपछि तपाईँ गाउँमा जन्मेको अथवा यहाँ आएर जन्मिनु हो तपाईँ?
म चाहिँ गाउँमा जन्मेको अनि ठुलो भए चाहिँ शिक्षाको आवश्यक पर्ने भएको कारणले गर्दा सुर्खेतमै घर हाल्नु भयो नि, यति बसेको।
भनेपछि त्यो गाउँमा जन्मेको छोरी यो सहरमा आउनु भएको छ, यो गीतले भने जस्तो कुराहरू कतिको मिल्छ तपाईँको जीवनमा?
हजुर, मेरो जीवनमा लगभग त 100मा चाहिँ 99% नै मेल खाइरहेको छ। किनकि अब गाउँघरको हावापानी, त्यहाँको स्वस्थ वातावरण, त्यहाँको अर्ग्यानिक तरकारी, त्यहाँको मौसमले गर्दा हामी धेरै स्वस्थ रहन्थ्यौँ र दीर्घ जीवन जिउन सक्थ्यौँ भने अब जुन हाम्रो सहरमा चाहिँ वरिपरि वातावरण प्रदूषण रहेको छ, त्यहाँ पैसा नभए आफ्नो जीवन जीविका धान्नको लागि गाह्रो हुन्छ, मान्छेले रोजगारी पनि पाइरहेका छैनन्, बिरामी भएर उपचार नपाएर मान्छेहरू धेरै मृत्यु अवस्थामा फेला परिरहनु भएको छ र त्यसैले गर्दा चाहिँ अब खाने मान्छे भोकमरी परेको कारणले गर्दा सडक सडकमा मागेर खानुपर्ने अवस्था आइरहेको छ। त्यसैले गर्दा यस्तो धेरै समस्याहरू परेकोले गीतले चाहिँ धेरै मेल खान्छ योमा।
तपाईँलाई कहिलेकाहीँ यस्तो अभाव भएको होइन, त्यो गाउँघरको फापर सम्झिने गरी, गाउँघरको कोदो सम्झिने गरी यहाँ कहिलेकाहीँ एक्लै हुँदाखेरि होइन, अहिले त बाबा मम्मीसँग हुनुहुन्छ होला, कहिलेकाहीँ एक्लै हुँदाखेरि भोकै बस्नुको पीडा, भोकै बस्नुपर्नेको बाध्यता कहिलेकाहीँ भएको होइन तपाईँ जीवनमा?
मलाई चाहिँ त्यस्तो भोकै बस्नुपर्ने बाध्यता पीडा त छैन, तर आफू भोकै नबसे पनि आफू जस्तै साना पिँढीका बालबालिकाहरू भोकै बस्दा हेर्दा चाहिँ असाध्यै मन दुख्छ। किनकि उहाँहरूले पनि आफू जस्तै केही खानेकुरा लाउने कुराहरू सबै अवसर पाइदिएको भए, शिक्षाको अवसर पाइदिएको भए उहाँहरू माग्नु पर्थेन, खाली खुट्टाले हिँड्नु पर्थेन, श्रम शोषण गरेर आफ्नो जीविकोपार्जन चलाउनु पर्थेन जस्तो लाग्छ। उहाँलाई देखेर पनि अलिकति चाहिँ धेरै मन चाहिँ दुख्छ है मेरो।
भनेपछि तपाईँले बुकमा चाहिँ के के लेख्नु भएको छ, के छ त्यस्तो कविताहरू?
हजुर, मैले मेरो बुकमा चाहिँ मैले कविताहरू लेख्छु। हजुर,
कुनै नहेरिकन भन्न सक्नुहुन्छ एउटा दुइटा?
यो चाहिँ आफै अब कन्ठक चाहिँ गरेको छैन, अब लेख्ने बानी बसेकोले लेखेरै भन्ने छ, म लेखेरै भन्छु नि त।
त्यसो भए ल एकचोटि।
विशेष गरिकन चाहिँ आजको मेरो कविताको शीर्षक रहेको छ बालकको हाँसो प्रकृतिको आशा भन्ने कविता चाहिँ म यसरी सुरुवात गर्न चाहन्छु। पृथ्वी रुँदा बालक रोयो, शून्य भयो संसार, अधिकारमा आधी चल्यो, भविष्य भयो अन्धकार, जलवायुले हलचल गर्यो, बचपन पनि गुनगुनायो, जलवायुले हलचल गर्यो, बचपन पनि गुनगुनायो, बाल अधिकारको कविता यो जहाँ मौसमले दुःख सुनायो, बाल अधिकारको कविता यो जहाँ मौसमले दुःख सुनायो। डराउँदैछ रङ बगैँचाहरूको, उजाड हुँदैछ गाउँ सहर, डढेलो र विषादीहरूले मेटाउँदैछ बालकको रहर, धुवाँ धुलो प्रदूषणले आघात पुर्याउँदैछ, धुवाँ धुलो प्रदूषणले आघात पुर्याउँदैछ, सुरक्षित छैनन् भविष्य हाम्रो दुर्गन्धितले डराउँदैछ, सुरक्षित छैन भविष्य हाम्रो दुर्गन्धितले डराउँदैछ। जलवायु बनेको छ चुपचाप कोठर र कोद्रित यार्ता, कहिले बाढी कहिले खडेरी कहर बन्दैछिन् छात्रा, बोल्दैनन् जुन न मुस्कान ल्याउँछन् मलिन्छन् अनुहार, बोल्दैनन् जुन न मुस्कान ल्याउँछन् मलिन्छन् अनुहार, ओइलाउँदै झरे सयपतिहरू जित्छ यो संसार, ओइलाउँदै झरे सयपतिहरू जित्छ यो संसार। विषादीयुक्त अँध्यारोबाट प्रकृति होस् कान्ति, म पोषित खोज्ने आजको बालिका चाहन्छु प्रेम शान्ति, दुर्गन्धित हावा जलेको धरती शून्य यो जगत, दुर्गन्धित हावा जलेको धरती शून्य यो जगत, आजका बालक भोलिका कर्णधार उम्लिन्छ यो रगत, आजका बालक भोलिका कर्णधार उम्लिन्छ यो रगत। धन्यवाद।
भनेपछि निकै नै मार्मिक होइन, यो चाहिँ बालबालिकाको लागि अत्यन्तै आवश्यक पर्ने कुराहरू ज्ञान चाहिँ दिन खोजिरहेको।
हजुर हजुर हजुर, यो चाहिँ मैले आफै लेखेको हो।
है, यो चाहिँ आफै सिर्जना गर्नुभएको।
मैले यो चाहिँ लेख्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि हामी बालबालिकाहरू चाहिँ गर्न सक्ने, काम गर्न सक्ने आँट, हिक्मत र क्षमता भए तापनि उत्तिको अवसर पाउनु भइरहेको छैन। त्यो अवसरमा चाहिँ भौगोलिक वातावरण पनि स्वच्छता छैन। यो चाहिँ कुनै पनि बालबालिकाको हाँसो र बालबालिका खुसी ल्याउनको लागि हामीले प्राकृतिक रूपमा वातावरणलाई सरसफाइमा ध्यान गर्नुपर्ने र जलवायुलाई कम गर्नुपर्ने सन्दर्भ सन्देशबाट चाहिँ मैले यो कविता आफै रचेको।
अब यति राम्रो कविता वाचन गर्ने, यति राम्रो बोल्ने होइन, मान्छे पनि त्यत्तिकै राम्री, नाम पनि त्यत्तिकै राम्रो लक्ष्मी है, मनको पनि धनी, अब धनको पनि धनी, के छ त्यो त अब हेर्न बाँकी छ होइन।
हजुर हजुर,
यति राम्रो स्वभाव भएको मान्छे भविष्यमा के बन्ने विचार छ त?
मैले चाहिँ भविष्यमा पढेर चाहिँ वकिल बन्ने विचार गरेको छु।
भनेपछि वकिल बन्ने, जो चाहिँ अन्यायमा परेको छ त्यो मान्छेले न्याय दिने अथवा के हो?
हजुर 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 हजुर। वकिल पढ्नुको मेरो मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ हाम्रो समाज समुदायमा चाहिँ धेरै मानिसहरू झैझगडा पार्नुहुन्छ, धेरै मानिसहरू अन्याय पर्नुहुन्छ, तर हामीले प्रत्यक्ष रूपमा देख्छौँ, तर देखे तापनि हामीले तिनको पक्षमा आवाज उठाउन सक्दैनौँ, किनकि हामीलाई कानुनी रूपमा ज्ञानको अभाव छ र कानुन पढेर ज्ञान सिकेर चाहिँ अन्याय परेका व्यक्तिको पक्षमा बुलन्द आवाज उठाउनको लागि चाहिँ मैले विशेष गरी कानुन विषय रोजेर पढेको।
कहिले प्र्याक्टिस गर्नुभएको छ यो वकिल बनेपछि बहस गर्ने भन्ने विषयवस्तुहरूको बारेमा कति कहिलेकाहीँ गर्नुभएको छ, ट्राई गर्नुभएको छ?
मैले चाहिँ ट्राई चाहिँ हाम्रो दिनको क्लासमा गर्छौँ, अनि किनकि हामीले विषयवस्तुगत हामीले अध्ययन रहेर चाहिँ क्लासमा चाहिँ कुनै अन्याय परेको व्यक्ति हुनुहुन्छ भने उहाँलाई पक्षमा कसरी समाप्त गर्ने र अन्याय नपरेको आरोप लागेको व्यक्तिको पक्षमा कसरी बोल्ने भन्ने हामीले छलफल चाहिँ गरिरहन्छौँ।